नमस्कार सबैजना भाइ साथीहरू, म चाहिँ एकदम आराम फिट छु। के छ तपाईँहरू सन्चै हुनुहुन्छ नि होइन? अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। आज चाहिँ यति बेला चाहिँ हामी बल्खुबाट अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा चाहिँ आज हेटौँडासम्मको छ है। हेटौँडा कुन ठाउँ भन्यो भाइ?
टौडा फुर्के चौर।
फुर्के चौर। अब यो बिचमा पर्ने हेर्न लागेको ठाउँहरू चाहिँ हामी तपाईँहरूलाई आज देखाउँदै जाने भनेर योजनाको साथ चाहिँ अहिले यति बेला चाहिँ हामी ठ्याक्कै तौडको पोखरीमा छौँ।
तौदा।
अब यहाँनिर एकैछिन घुमघाम गर्छौँ, के कसो छ तपाईँहरूलाई देखाउँछौँ है त साथीहरू। ल,
हामीले चाहिँ दाना पनि किनिसकेको छौँ माछाको लागि।
यो माछाको लागि दाना है।
हजुर, अब हामी चाहिँ यता
ल, अब यो माछाको दाना चाहिँ अब माछालाई खुवाउँछौँ अनि यतातिर वरिपरि घुम्छौँ, के छ यहाँनिर टिकट लिने ठाउँ छ है, टिकट लिन्छौँ अनि त्यस पछाडि अगाडि बढ्छौँ है त साथीहरू। ल
हामीलाई दुईवटा टिकट दिनु।
ल, यो चाहिँ टिकट काउन्टर हो। अब यहाँबाट चाहिँ सिधा हामी यताबाट अगाडि भित्र छिर्छौँ अनि त्यसपछि भित्र के कसो छ घुम्छौँ है त साथीहरू। यहाँ चाहिँ टिकटको एकजनाको 30 रुपियाँ पर्ने रहेछ है। हामीले चाहिँ दुईवटा टिकट लियौँ, दुईजनालाई 30-30 रुपियाँ 60 रुपियाँको चाहिँ टिकट लिएर अगाडि बढिसकेका छौँ। अब तपाईँ सट्ट यतापट्टि हेर्नुहोस् त, यस्तो मनमोहक ताल छ। तालमा चाहिँ यहाँ माछा छ है। अब यहाँनिरबाट अलिकति हेर्दा चाहिँ खासै त्यति देखिया छैन होला। अब म नजिक नजिक गएर माछाहरू देखाउँछु। हामीले माछाको लागि दाना पनि बोकेर आएको छौँ कि माछाको लागि दाना। अब
यहाँनिर चाहिँ 8वटा कुना छ। 8वटा कुनामा चाहिँ जताबाट हेर्दा नि 7वटा मात्र कुना देखिने गरेको छ।
कुना भन्नाले कस्तो कुना?
यो यस्तो यो चुच्चो चाहिँ 8वटा छ। 8वटामा जताबाट हेऱ्यो भने 7वटा मात्र देखिने गरेको छ। एउटा चुच्चो चाहिँ हामीले देखिँदैन।
ए, एक ठाउँबाट हेर्दाखेरि 7वटा मात्रै देखिन्छ, छन चाहिँ 8वटा छ है।
8वटा चुच्चो छ।
ल, यो गजबको चिज थाहा पाइयो है। म चाहिँ पहिलोचोटि आउँदैछु, भाइ चाहिँ तिमी पहिला पनि आइरहेको थियो है।
हजुर
ल, अब यो थाहा पाइहाल्नुभयो, यहाँनिर 8वटा कुना कर्नर 8वटा छ अरे। त्यसमा हामीले हेर्दा 7वटा मात्रै देखिन्छ। पुरै घुमेर हेर्दा चाहिँ 8वटा छ भन्ने कुरो बुझियो है त। यहाँनिर यो हाँसहरू पनि देखिरहनु भएको छ, यो माछा छ है। यहाँ चाहिँ एकदम माछा, म त्यो छेउमा गएर अहिले नजिकबाट पनि देखाउँछु है त। माछाहरू गजब छ है त साथीहरू। ल, प्रवेशद्वारसँगै यहाँनिर चाहिँ नाग नागिनको मूर्तिहरू पनि देख्न सक्नुहुन्छ है। यो ताल चाहिँ विशेष गरी नाग नागिनको वासस्थान भनेर पनि चिनिन्छ यो तौडलाई। हेर्नुहोस् त, एकदमै कलात्मक मूर्तिहरू चाहिँ यहाँ देख्न सकिन्छ। अगाडि ताल भइहाल्यो, तालमा माछाहरू हाँसहरू खेलिरहेका छन् है त साथीहरू। ल, अगाडिको यो हाँसहरू भयो, त्यसपछि माछा रङ्गी बिरङ्गी माछाहरू चाहिँ यहाँनिर पौडिरहेका छन् है त। हेर्नुहोस् त कति ठुला ठुला माछाहरू रहेछन् है, रङ्गी बिरङ्गीको। ओहो, माछाहरू त गजब गजबको माछा रहेछ है त यहाँनिर त, कति आनन्द हेर्दाखेरि।
ओरेन्ज कलरको रहेछ है। वो अब सब यता आयो।
ओहो हो। ल, अब अहिले हामीले चाहिँ दाना यहीँ दिन थालिरहेछौँ। भाइले चाहिँ दाना दिइरहेको छ है माछालाई।
आयो आयो, कति धेरै आयो।
ल, माछालाई चाहिँ दाना हालिरहेको छ है। माछाहरू त ओहो, रङ्गी बिरङ्गी गजब गजबको माछाहरू रहेछ,
एउटा हाल्ने, फेरि एउटा हाल्नु,
धेरै ठुल्ठुला माछाहरू रहेछ है।
हजुर,
यही ठुलो त भनेन मैले। आयो अब यो अर्को
ल ल ल, तिमी पनि हाल्छौ? ल, सानो भाइले पनि हाल्ने रे। ल ल, दाना हालिदेऊ। ल, हालिदेऊ हालिदेऊ। हो, ल भइहाल्यो। त्यो छेउमा हाल्छ तिमीले, माछा आइपुग्दैन नि त्यहाँ त। ल, यो यता आइपुग्यो। तिमी पनि हाल्ने? ल ल ल, सानो भाइ तिमी पनि हाल्ने के हालिसक्यो? ल ल, यो बहिनीले नि हाल्ने रे। ल ल, हालिदेऊ हालिदेऊ हालिदेऊ। अलिक पर पर पुर्याऊ है त, अलिक पर पर पुर्याऊ। ल ल, तिमीहरूभन्दा ठुल्ठुलो माछा छ है, पुगेन तिमीलाई? ल ल ल ल ल ल ल ल, यो कुन ठाउँ हो थाहा तिमीहरूलाई? कुन ठाउँ हो यो? हजुर थाहा छैन। ल ल, हाल हाल, सबै खस्यो। तिमीहरू नयाँ पार्टीबाट आएको हो? हामी चाहिँ पुरानो पार्टीबाट आएको। ल, दुइटै पार्टीबाट। ल भयो, सकियो सकियो। अब उ त्यो दाइले हालिदिनुहुन्छ है। ल, सिद्धियो हाल्नु। ल ल, तिमीहरू पनि घुम्नै आयो हो? ए ल ल ल ल ल ल, हालिदियो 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 हालिदियो। ल ल, ढङ्ग सिद्धियो सिद्धियो। अब ल सिद्धियो है।
सो अब हाम्रो पनि सकिँदै गइसकेको छ दाना चाहिँ।
ल अब दाना चाहिँ लगभग लगभग सकिसकिसक्यो है।
अब हाम्रो अन्तिम अन्तिम पुगिसकेर अब हामी पनि अब यात्रा चाहिँ अब धर्मस्थल जहाँ जहाँ छ त्यता पस्दै पस्दै हिँडिरहेको बेला चाहिँ त्यो भनेको एकदम धर्मस्थल हिन्दू र बुद्धिस्ट सबै धर्मावलम्बीहरूको लागि घुम्ने ठाउँ पनि एकदम राम्रो। र अनि
अब यहाँ चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ दुवै धार्मिक दृष्टिकोणले बौद्ध र हिन्दू धर्मको दुवैको धार्मिक स्थल होइन त भाइ यो।
हजुर हजुर
गजब छ है त। माछाहरू चाहिँ एकदमै परेवाहरू, माछाहरू, हाँसहरू रमाइलो छ यार।
भाइ आमा
सबै हालिदिउँ त।
यहाँनिर चाहिँ माछा रङ्गी बिरङ्गीको भएकोले ल त्यो दिन त
यो शीतलमा बसेर यहाँनिरको यो दृश्यहरू हेर्न चाहिँ एकदमै रमाइलो हुँदैछ, आनन्द है।
माछा
काठमाडौँबाट एकदमै नजिक भयो नि त यो त काठमाडौँ।
सबै सामान निकालिदिन्छ कि माछाले।
ल एकदमै रमाइलो भयो है।
ल आमा आमा हामीले
ल अब हामी चाहिँ यहाँबाट लगभग लगभग फर्किन्छौँ। अब हाम्रो यात्रा चाहिँ अलिकति अगाडिसम्म नै भएको भएर यो बाटोमा परिहाल्यो र हेर्नलाई अलिकति रमाइलो ठाउँ भएको हिसाबले चाहिँ हामी यहाँ छिरिहाल्यौँ है।
तपाईँले 200 भन्नुभएको नि।
यहाँबाट चाहिँ अब हामी फेरि आफ्नो पुरानो यात्रामै अगाडि बढ्छौँ।
तपाईँले 200 भन्नुभएको नि।
आज हामी हेटौँडासम्मको यात्रामा निस्केका छौँ। हामी दुई भाइ चाहिँ हेटौँडासम्मको यात्रामा निस्केको छौँ। कति बेला पुग्छ के कसो थाहा छैन। बिचमा पर्ने घुम्न लागेका ठाउँहरूमा चाहिँ हामी यसरी नै बिस्तारै छिर्दै हेर्दै घुम्दै अगाडि बढ्छौँ। ल अहिलेको लागि चाहिँ हामी तौडबाट चाहिँ बाहिर निस्किन्छौँ है त साथीहरू।
ल अब हाम्रो चाहिँ अब बाहिर गएर अब अलिक पर गएर अब अर्को नेक्स्ट पार्ट चाहिँ अब हामी नेक्स्ट ठाउँमा गएर देखाउँछौँ।
ल अब अहिले यहाँबाट चाहिँ हामी निस्किन्छौँ है त साथीहरू। ल ल यति बेला चाहिँ हामी तौडको अवलोकनपछि चाहिँ हामी अगाडि बढिसकेका छौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै भन्ज्याङ आइपुग्यौँ है। भन्ज्याङमा चाहिँ एउटा ठुलो झन्डा पनि देख्न सक्नुहुन्छ। माथि डाँडामा ठुलो झन्डा, ठुलो त्रिशुल माथि देखाइदेऊ त, देखिरह नि है। ठुलो झन्डा, ठुलो त्रिशुल देख्न सक्नुहुन्छ। अब चारैतिर एकदमै रमाइलो छ है। अब चाहिँ डाँडा डाँडै अगाडि बढ्छौँ हामी, एकदमै रमाइलो छ है त साथीहरू। ल ल साथीहरू, यति बेला चाहिँ हामी ठ्याक्कै फर्पिङमा आइसक्यौँ। शेषनारायण मन्दिरको परिसरमा छौँ। यो ठ्याक्कै बाटैमा छ है, बाटैबाट चाहिँ एकदमै नजिक छ। यी ताल तलैया पोखरीहरू यताउति माछा, सानो सानो माछाहरू चाहिँ यहाँ पनि देख्न सकिन्छ हेर्नु त पोखरीमा।
यहाँनिर नाग,
अनि अब यतातिर अब यो भइहाल्यो शेषनारायण भनेपछि नाग मन्दिर होला है रामकुमार, कसो हो रामकुमार?
हजुर नाग भन्नाले अब यो चाहिँ यस्तो हो, यहाँनिर नाग पनि आफै प्रकट भएको छ। अनि यो पानी चाहिँ यहाँको होइन कि यो दामन हुन्छ नि, दामनबाट यो निकालेको पानी हो कि यो।
दामन
यो चाहिँ चुमी झ्याङचु भुइँचे छु भन्छ नि, चुमी झ्याङचुको अमृत चाहिँ यहाँनिर निकालेको हो भन्छ नि।
माछाहरू पनि रहेछ नि यहाँनिर।
माछाहरू पनि छ। अनि
माछाहरू त यतापट्टि पनि छ, यो यतापट्टि ठुलो ठुलो माछाहरू रहेछ, अलि ठुलो ठुलो कालो कालो माछाहरू, गजब माछाहरू रहेछ है यहाँनिर चाहिँ।
उता चाहिँ
ल ल है त साथीहरू, अब यहाँ के के छ अब हामी त्यो हेर्दै जान्छौँ है त, अगाडि बढ्दै जान्छौँ। ल यहाँनिर यो पोखरी शेषनारायण। अहिले चाहिँ हामी अलिकति माथि पुग्यौँ। अब यहाँनिर चाहिँ यो पहराहरू जस्तो छ, पहराको कुनामा चाहिँ मन्दिर छ। अब मन्दिर चाहिँ छिर्छौँ है त अब हामी।
नमस्ते।
ल कछुवाले चाहिँ माछा खाँदो रहेछ है साथीहरू, यो माछा खाइरहेको छ यो कछुवाले चाहिँ। सानो छ कछुवा, त्यति धेरै ठुलो त छैन कछुवा, तर माछा खाँदो रहेछ कछुवाले। पहिलोचोटि देखेँ है मैले चाहिँ।
अनि
गजबको ताल छ। अनि यो के रुखहरू पुरै ऊ छ त है यहाँनिर।
यो चाहिँ फेरि आफै उत्पत्ति भएको हो त यो नाग चाहिँ। होइन त बाजे, कुन नाग भन्छ अरे बाजे? बासुकी नाग।
बासुकी
यहाँ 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 यो के भयो, के गर्दा चाहिँ के कसरी उत्पत्ति भएको त्यो भनिदिनुहोस् न अलिकति।
सतयुगमा उत्पत्ति भएर कलियुगमा पत्थर बनेको प्रसिद्ध भएको।
अनि यहाँ गुरु रिम्पोछेले चाहिँ के गर्नुभएको अरे,
गुरुरेम्चेले पानी निकालेको
यो मेन पानी चाहिँ दामनबाट निकालिएको भनेको छ होइन त?
हो। यो रिकेश्वरको
रिकेश्वर।
गुरुरेम्चे पाइला यहाँ छ, यहाँ बसेर गुरुरेम्चेले पानी निकालेको उभिएर,
हजुर
त्यहाँ चाहिँ बस्नु भएको?
त्यहाँ उभिएर बसेको,
ए ए
यहाँ उभिएर मन्त्र साधना गरेको
भनेपछि त्यो पाइला हो कसो?
यो पाइला हो,
ए
गुरु रिम्पोछे।
उहाँको पाइलाको छाप बसेको।
बासुकी नाग पानी त्यहाँबाट निस्कियो।
कहिले भन्दा रहेछ गुरु रिम्पोछेले यो गर्दा चाहिँ बासुकी नागले दर्शन दिएको त्यस्तो भन्ने नै गन्ध कहानी छ होइन?
यो गुरु रिम्पोछेलाई दिएको नि बासुकी नागले दर्शन
बासुकी नागलाई चाहिँ दर्शन दिनुभएको गुरु रिम्पोछेले?
बासुकी नागले पनि दर्शन पायो गुरु रिम्पोछेको, गुरु रिम्पोछेले पनि बासुकी नागको दर्शन पायो।
ए अब यहाँ माथि जाउँ न, यहाँ माथि नै अब यहाँ राम्रो छ।
ल अब हामी यहाँनिर हेरिहाल्यौँ तलको पोखरी, त्यहाँबाट चाहिँ रिम्पोचे कसो रामकुमार रिम्पोचे भने होइन,
गुरु रिम्पोछे,
गुरु रिम्पोचेले चाहिँ त्यहाँ बसेर
गुरु पद्मसम्भवको ठाउँ हो
त्यो ठाउँ पनि हेरिहाल्यौँ। अब हामी चाहिँ यो अगाडिको दृश्यहरू चाहिँ कैद गर्दैछौँ। यहाँ चाहिँ पुरै पहरा छ, ठुलो पहरा, ढुङ्गै ढुङ्गाको पहरा छ। अब यहाँनिर चाहिँ भित्र छिर्छौँ है त अब हामी। ल
यो चाहिँ पाइलाहरू छ। अनि यहाँनिर चाहिँ यो नारायण थान, यहाँ शेष नारायण थान भन्छ। अनि यो भित्र चाहिँ गुरु रिम्पोछेले तपस्या गर्दाखेरि नै कुवाको चिरले चाहिँ यो ढुङ्गाले माथि नै हुन्छ नि छेडिएको छ यहाँभित्र। अनि यो चाहिँ गुरु रिम्पोछे तपस्या बस्दाखेरि नै तपस्या गर्दाखेरि सर्पहरूले धेरै डिस्टर्ब गर्यो भनेर अनि सर्पहरूलाई चाहिँ नष्ट गर्दाखेरि चाहिँ यसरी सर्पको रूप जस्तै गरेर अनि त्यो धुर्जेले चाहिँ नष्ट गरेर यहाँ भित्तामै टालेको यस्तो यस्तो बनाइदिएको छ।
ल त साथीहरू, यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाइहाल्यौँ होइन। अब हामी अब यहाँको अवलोकनपछि चाहिँ अब यहाँबाट लगभग लगभग निस्किन्छौँ। अब यहाँनिर चाहिँ मन्दिरै मन्दिर छ है। अब भन्नु त अब काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, त्यसैमाथि पनि यो दक्षिणकाली फर्पिङ एरियामा चाहिँ एकदमै मन्दिरै मन्दिर छ।
अब यता
हेर्नु त, अब यतापट्टि पनि मन्दिरै मन्दिर छ। यो शेषनारायण मन्दिर चाहिँ ठ्याक्कै यो भयो। अब यतापट्टि अर्को मन्दिर छ यहाँनिर, देख्न सक्नुहुन्छ। अब यतापट्टि यो पार्टी भयो।
हामीले यहाँनिर फुकेर भने चाहिँ पानी निक्लिन्छ, पानीको आवाज सुन्छ भन्छ कि यहाँनिर सुन्यो भने चाहिँ।
यसमा
यहाँ माथि जानु यहाँनिर हामीले पानी राखेर सुन्यो भने पानी बगेको सुन्छ भन्छ कि यहाँनिर।
यसमा है, यो प्वालमा
हजुर, स्वर्गबाट आउने पानी भन्छ।
सुन्दिउँ है त, केही सुन्छ सुन्दैन ल त, म सुन्छु है त। हो त खोइ कस्तो आवाज आइरहेको त। आवाज त आउँछ त। त्यो माउरी भुनभुना जस्तो आवाज आइरहेको कति यसमा रेकर्ड गर्न सकिएला त है, कति रेकर्ड गर्न सकिन्छ है त।
पानीको आवाज यो चाहिँ
ल यहाँनिर चाहिँ के आवाज आउने रहेछ है, त्यो मैले त्यसमा सुन्दाखेरि चाहिँ त्यो माउरी भुनभुनाको जस्तो आवाज चाहिँ आइरहेछ। यहाँबाट चाहिँ अब पानी बगिरहेको चाहिँ सुन्न सकिने रहेछ है त। ल अब हामी चाहिँ यहाँबाट निस्कौँ अहिलेलाई, अब यहाँबाट निस्कौँ। हामी चाहिँ यात्रा लामो छ, अब बाटोमा के के देखिन्छ त्यो देखाउँदै जान्छौँ। अहिलेलाई चाहिँ अब हामी यहाँबाट बिदा हुन्छौँ है त। ल अब
र अर्को कुरो चाहिँ तपाईँहरू यस्तो तीर्थस्थलमा आउन चाहिँ नभुल्नु होला कि छोटो समय लिएर भए नि काठमाडौँबाट 20-22 किलोमिटरमा चाहिँ यो तीर्थस्थल रहेको छ। पछि गएर अब मिस भयो छुट्टियो भनेर दुःख मान्नुभन्दा थोरै समय मिलाएर आइदियो भने एकदम राम्रो हुन्छ है तपाईँहरू।
ल अब अहिलेलाई चाहिँ निस्किन्छ। ल बा लाग्यौँ हामी त, ल बा ल है, ल निस्किन्छौँ है त साथीहरू। ल साथीहरू, यति बेला चाहिँ हामी ठ्याक्कै दक्षिणकालीको काखैबाट चाहिँ अगाडि बढिरहेको छौँ। मन्दिर चाहिँ दक्षिणकाली मन्दिर चाहिँ ठ्याक्कै यतापट्टि यता तल्लोपट्टि पर्छ है। ठ्याक्कै हामी दक्षिणकालीको मन्दिरबाट अब अगाडि बढ्दैछौँ है त साथीहरू। अब हामी यहाँ चाहिँ अल्मलिएनौँ, यहाँ चाहिँ आइरहेको ठाउँ पनि भयो र धेरैलाई थाहा छ नि त दक्षिणकाली माताको बारेमा चाहिँ, हो त्यही भएर हामी यहाँ चाहिँ खासै अल्मलिएनौँ है। अब अगाडि लाग्छौँ, अब यहाँबाट अगाडि लाग्छौँ। ल अहिले यति बेला चाहिँ हामी दक्षिणकाली आइपुग्यौँ है त साथीहरू। ल र यति बेला चाहिँ हामी ठ्याक्कै सिस्नेरी बजारमा छौँ। अब बजार पनि के भन्ने, सिस्नेरी बगर भन्नुपर्ने अवस्था रहेछ। त्यहाँनिर यो वरिपरिको सबै बजार थियो पहिला, तर अब यो अहिले चाहिँ पुरै बगरमा परिणत भएको छ। केही पनि छैन, यो पुरै ढुङ्गा र बालुवा मात्रै छ खोलै खोला। अब यो पछाडिको यतापट्टि चाहिँ अलिकति यो पछाडिको यो भागमा चाहिँ अलिअलि दुईवटा पसल बाँकी छ। यो एरिया अहिले जुन म बसिरहेको एरिया चाहिँ पुरानो बजार हो। यो बजार चाहिँ अहिले छैन, यो अब पुरै बगरमा परिणत भएको रहेछ है। अब हामी चाहिँ एकैछिन यसो आराम गऱ्यौँ अनि अब यहाँबाट अब लगभग निस्किन्छौँ है त। अब हामी यहाँबाट जान्छौँ। अब कुलेखानी आउन लगभग 8 किलोमिटर जति बाँकी होला यहाँबाट। कुलेखानी ड्याम हुँदै अनि हामी हेटौँडातिर निस्किन्छौँ है त साथीहरू। ल अहिले कुलेखानीको ड्याम खोलेर चाहिँ यो यस्तो बाढी गएको भन्ने कुरो बुझियो हामीले यहाँ स्थानीय दिदीहरूसँग कुरा गर्दाखेरि। अब यो अहिले यस्तो अवस्था आइरहेको छ, यो पुरै बजार हो, सिस्नेरी बजार हो। बजार त छैन, अब यो पुरै बगरमा परिणत भएछ। निकै दुःख लाग्दो छ अवस्था।
पुलको हालत यस्तो बनाइदिएको छ, यी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो यहाँबाट चाहिँ बाटै गायब भएछ।
बगर बगरै हिँडिरहेछौँ यति बेला चाहिँ हामी है। बाटो पुरै पूर्ण रूपमा क्षति पुर्याएको रहेछ बाटोले। अब यहाँनिर यता तल्लो साइडमा देख्न सक्नुहुन्छ, लगिहाल्यो, लानु जति लगिहाल्यो। ल हेर्नुहोस् त, यहाँनिर त त्यो बाढीले पुरै डोजरै बगाएर लिएर आएछ। अहिलेसम्म डोजरै यहीँ छ, बिजोगै बनाएछ नि। ओहो, बगरै बगर, घर त कति कति बगायो बगायो थाहा भएन। अब डोजरै ठ्याक्कै बाटैमा देखिहाल्यो। हेर्नु त, बिजोग बनाएछ, बिजोग बनाएछ। अब यो पारिपट्टि पुरै भित्ता भित्ता पुरै खोल्या छ। बाढीले त बिजोग बनाएछ हौ, बिजोग बनाएछ। अर्को अब वैकल्पिक मार्ग खन्ने खोइ तर्खर पनि केही देखिएन। अब बर्खा आउन त धेरै समय छैन होला। अब 2-3 महिनापछि त फेरि बर्खा लाग्छ, फेरि त्यसपछि पुरै बन्द हुने अवस्था देखिरहेको छु है। बाटो त बर्बाद रहेछ। ल ल अब हामी चाहिँ करिब करिब कुलेखानी आइपुग्न लागिसक्यौँ। कुलेखानीको ड्यामले चाहिँ यो पारेको असर चाहिँ देखिहाल्नुभयो। यो बगर जम्मै बगर। यो माथिल्लो साइडमा चाहिँ भएको तपाईँको यो पुरै रोड हो। रोड चाहिँ पुरै नाम निशानो छैन रोडको चाहिँ। अब ऊ त्यो माथितिर माथि लागिसकेपछि चाहिँ त्यो बाइक गइरह नि हो, त्यहाँनिरबाट चाहिँ अब रोड फेला पार्यौँ। अब अहिलेसम्म चाहिँ पुरै बगर बगरै हो। अब बर्खा लागेपछि यो बाटो पुरै बन्दै हो। अब अहिले चाहिँ यस्तै छ ल, हेर्नुहोस् है त। ल ल हामी चाहिँ देउराली भन्ने ठाउँमा आइपुग्यो। यहाँ बहिनीहरूले चाहिँ लालीगुराँस बेच्न राखेको रहेछ है। तिनजना बहिनी, एउटा बहिनी आऊ न यतापट्टि आऊ। कस्तो लुगा लाज मान्दो रहेछ सानो बहिनी त। ऊ ऊ ऊ ऊ झन् राम्री छ, सबभन्दा राम्री बहिनी ऊ है। ऊ त्यो बहिनीको नाकमा चाहिँ भाले भएको थियो। कति कति हो त नि यो? कति कति रुपियाँ पर्छ भन न, भन कति कति रुपियाँ? अँ,
50।
एउटा 50, अनि अर्को 50, अनि अर्को 50। अनि कसले टिप्यो नि तिमीले? अनि ऊ सानो सानो बहिनीहरू त रुख चढ्न सक्दैन होला। तिमी कति कक्षा पढ्ने?
2।
तिमी?
1।
एक। तिमी? बाल क्लास। कहाँ छ तिमीहरूको स्कुल चाहिँ?
देउराली।
ए, त्यहीँ देउरालीमै छ स्कुल? अनि तिमीहरू घर चाहिँ कहाँ नि? कता? बुझेन हौ मैले त, अलिक ठुल्ठुलो स्वरले बोला नि।
उल्लाबारी।
ए, अनि यहाँ कति पर्छ? यता धेरै पर्छ? कहाँको टिप्यो? यही रुखको टिप्यो क्या तिमीहरूले? होइन?
जङ्गलको।
अनि जङ्गल जङ्गल अनि सानो सानो मान्छे अनि जङ्गल जङ्गल जान्छ त, अनि बाघ आउँदैन? लौ। अनि कति कति अब तिनटै तिनटै लियो भने मलाई डिस्काउन्ट गरेर दिन्छ होला नि तिमीहरू, कममा दिन्छ होला नि त। अनि तिमीहरू यो अनि यो लालीगुराँस बेचेर अनि पैसा चाहिँ के गर्छ त नि?
पैसा कमाएर अनि मम्मीहरूले दिन्छ।
के गर्ने?
मम्मीहरूले दिन्छ पैसा कमाएर।
मम्मीहरूलाई दिने जम्मा गरेर? अनि मम्मीहरूले अनि जाँड खाइदिएला नि त नि फेरि। खानुहुन्न?
हाम्रो माइले खाँदैन।
खानुहुन्न? अनि के, अनि कापी सापी किन्ने, कापी किन्ने, कलम किन्ने? कति 100 कति भयो हिसाब जोड त? तिमी जोड त कति भयो टोटल? एक कक्षा भन्यो भने तिमी कति भयो तिनटैको?
150। 150।
होइन होइन, उसले भने उसलाई आउँछ आउँदैन भनेर सोधेको क्या मैले। कति भयो? तिमीलाई आउँदैन? तिमीलाई त मैले थोरै यति 20 रुपियाँ मात्रै दियो भने नि भइहाल्छ नि त। त्यसो आउँदैन नि उसलाई है। है कति 150 भने चाहिँ कति हो? खोइ त बोल्दै बोल्दैन यो बहिनी त, कस्तो लाज मान्छ, बोल्दैन। 100 र 50 भन न। हो ल, तिमीहरू तिनैजनाको म लिइदिन्छु है त। ल, कसलाई दिने पैसा चाहिँ? तिमीहरू आफ्नै दिदीबहिनी हो तिनजना हो?
हाम्रो घरमै नजिकै छैन।
हँ? के छ?
हाम्रो घर त नजिकै छैन।
नजिकै छैन, टाढा छ। अनि हिँड्दै हिँड्दै जाने हो? ए भनेपछि यो जसलाई दिए पनि हुन्छ? तिम्रो दिदी पनि है? ल अरू कसले नहराए दिदीलाई दिने?
त्यो दिदी हामी दिदी।
ल त्यो परेन, यो एउटा मात्रै लैजाउँ है भाइ, दुइटा लाने नि। ल दुइटा लैजाने, अनि एउटा चाहिँ तिमीहरू नै लैजाऊ, घरमै लैजाऊ। अनि तिमीहरू यहाँ बाटा नबसिरहु है त, एउटा तिमीहरू नै लैजाऊ है। अनि पुग्यो पैसा? पुग्यो? पुग्छ? पुग्यो पुगेन कि बढी भयो? बढी भयो क्या हो? 20 रुपियाँ बढी भयो हो र? ए ल ल ल राख, तिमीहरू नै राख। यो दुइटा चाहिँ हामी लैजान्छौँ है, एउटा उ त्यो दाइलाई, एउटा मलाई है। अनि त्यो नहराइकन खल्तीमा हाल। अनि तिमीहरू पनि जाऊ, यहाँ नबसा। अब यो पनि मैले किनिदिइसकेको हो, यो चाहिँ मैले तिमीहरूलाई नै दिएको क्या फेरि है। त्यो चाहिँ घरै लैजाऊ, त्यो चाहिँ हुन्छ। कता जाने तिमीहरू घर? फेरि यताबाट जाने? तिमीहरू यताबाट आयो भने होइन त नि अघि। अनि यहाँ चाहिँ किन आएको त नि? यही बेच्न आएको? यो यहाँ माथि टिपेर अनि यहाँ बेच्ने, अनि फेरि घर जाने? अनि तिमीहरू बिहान बेलुकै टिप्छ कि के गर्छ? बिहान बेलुकै गर्छ? ए अब फेरि तिमीहरू फेरि जङ्गल जाने त होइन नि फेरि, अब घर जाने हो? ल ल घर जाऊ, ल घर जाऊ ल। अब हामी पनि यो दुइटा लिएर जान्छौँ, अनि तिमीहरू त्यो एउटा लिएर जाऊ है त। ल ल जाऊ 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 जाऊ, यहाँ बस्नु, बाटामा बसिरहनु हुने, यस्तो टर्निङमा बस्नु नहुने तिमीहरू, अलिक सजिलो ठाउँमा बस्नुपर्ने, सिधा बाटामा बस्नुपर्ने क्या। ल खोइ बाई पनि भन्दैन यिनीहरू त, खै बाई पनि भन्दैन। ओ सानो बहिनी हेर्दैन फेरि बाई भने त। ओ ल हामीले चाहिँ दुइटा ल्याउँ है। अब बहिनीहरूलाई एउटा बहिनीहरूलाई नै दिएर पठाइदिउँ, अब बहिनीहरू पनि गइसक्यो, ल्याउनु। ल अब हामी पनि जान्छौँ है। ल यति बेला चाहिँ हामी ठ्याक्कै भीमफेदी गाउँपालिका को के भने चिसापानी गढी आइपुगेका छौँ। ल हामी दुई भाइ चाहिँ ठ्याक्कै चिसापानी गढीमा आइसकेका छौँ यति बेला। अब यहाँनिर चाहिँ के छ, अब भित्र जान मिल्ने नमिल्ने केही पनि थाहा छैन। यहाँ सोधौँ है, बन्द छ, गेट लगाइरह। अब यो टोपहरू चाहिँ ऊ त्यो पर अलिअलि देख्न सकिन्छ। अब यहाँ सोधौँ है, बन्द छ, गेट बन्द छ, सायद बन्दै होला, जान मिल्छ कि मिल्दैन। अब कोही पनि हुनुहुन्न जस्तो छ। फेरि मन्दिर श्री बटुक भैरव मन्दिर भीमफेदी 8 गढी भनेको छ। महिलाहरूलाई चाहिँ प्रवेश निषेध, साउन महिनामा भोगबली दिन निषेध, अनि साउन महिना बाहेक अन्य महिनामा मङ्गलबार मात्र बलि पूजा हुनेछ। कृपया मन्दिर परिसर फोहोर नगरिदिनु हुन भन्ने कुरो भयो।
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?
खै अब भित्र जान चाहिँ खै मिल्ला जस्तो छैन केटा है। अब के गर्नु त, अब गेट सेट त दामी बनाएको छ।
श्री बटुको भैरव मन्दिर भीमफेदी 8।
अब
यस मन्दिर परिसरमा महिला प्रवेश छ।
ल यो पनि बाटैमा पर्ने हो, बाटैमा यो ठ्याक्कै यो चौतारो भयो बाटो, हामीले त्यहीँ राखेर आएको हो अगाडि होइन। अब खै अब
यहाँनिर चाहिँ तोप चाहिँ यहाँनिरबाट रक्सोलसम्म हान्ने तोप छ। अनि यहाँबाट यो भीमफेदीको उता हेटौँडा हान्ने तोप छ। 8-9वटा तोप छ। यहाँनिरको विशेष तोप चाहिँ काली तोप भन्छ। अनि मैले चाहिँ पहिला एक 6-7 वर्ष अगाडि चाहिँ एउटा बाजेले भनेको सुनेको थिएँ, दन्ते कथामा चाहिँ 7वटा हात्तीले नि जबरजस्ती तानेर ल्याएको भन्थ्यो कि एउटा तोप चाहिँ काली तोप भन्ने चाहिँ एकदम ठुलो छ। ल यति नै हो, अब अरू त के भन्नु, बुझेको अनुसार भन्नुपर्छ, जे पनि भन्न मिल्दैन नि त। ल जाउँ अब हामी पनि।
ल म चाहिँ पहिलोचोटि गाजरको जुस खाँदैछु, पहिलो अनुभव हो है, पहिलो अनुभव।
खाँदैछु।
गाजरको पनि जुस हुँदो रहेछ, पहिलो अनुभव।
ए त्यस्तो चाहिँ होइन कि।
ल होइन तपाईँहरूको देखा छैन, मैले देखाएँ नि केही नै हुँदैन।
केही फरक पर्दैन,
ल गाजर चाहिँ खाइरह हो, गाजरको जुस चाहिँ पहिलोचोटि खान लाग्दैछु। अब हेरौँ है कस्तो हुन्छ है।
ल खानुहोस्।
ल दिदीले चाहिँ टक्कै यो बाल्टीमा टक्क सफा गरेर, होइन म देखाउँदिनँ अन्त।
त्यो कस्तो भुत जस्तो तर्सेर जानुभएको
अब म टेस्ट गर्ने भएको, उसले त पहिला पनि खाइरहेको छ। ल गाजर मिठो छ है गाजर। आहा तपाईँको आएन नि होइन अनुहार, मेरै आइरहेको क्या, खिचा छैन तपाईँको खिचा छैन, त्यत्तिकै आत्तिने।
त्यही त।
तपाईँ तामाङ है?
मगर हो।
यस्तो राम्रो मान्छेहरू पुरै है भिडियोमा नदेखिन्थ्यो, नदेखाउने है, म नदेखाउने। ल मिठो भइरह छैन, देखिँदैन क्या, देखाउँदिनँ भने कस्तो साह्रो आत्या हो।
तपाईँहरू भाइरल मान्छे।
ल गाजरको जुस आयो है, गाजरको जुस। ल टेस्ट लिउ त, टेस्ट लिउ, कस्तो छ, ठिक छ?
गाजरको मात्रै मिठो हुँदैन क्या दाइ।
यसमा उस पनि हाल्नुभएछ,
अरू के मिसाउनु पर्छ र?
यसमा
के मिसायो भने म जुनार, जुनार चाहिँ स्याउ हो कि जुनार जस्तो, सुन्तला।
स्याउ र सुन्तला मैले सबै चिज मिसाएको हुन्छ यसमा, थोर थोरै खाने मान्छेले मिठो होस् होइन। गाजरको मात्र अलिक बनाउँछ, खस्सै हुन्छ, स्वाद आउँदैन।
अनि गाजर चाहिँ घरकै दिदी?
हजुर
गाजर चाहिँ घरकै हो?
यता यो यता र यता बारीतिर यस्तो धेरै हुँदो रहेछ।
म चाहिँ यस्तो किन्छु जुसलाई, आफ्नो 5-5 दिनको पालो चाहिँ त्यहाँ बेच्छु।
ए यहाँ अगाडि चाहिँ पालो अनुसार बेच्ने हो यो?
हजुर, 5 दिनको पालो हो त्यहाँ चाहिँ होइन।
ए
अब 20 गते भोलिदेखि चाहिँ मेरो पालो आज 5 दिनसम्म।
तपाईँको चाहिँ बारी कहाँनिर हो?
मेरो बारी सबै यता ढलान
जाउँ न गाजर टिपौँ न दिदी बारीबाट।
गाजर आमा हो त्यो त टाढो
के भनेपछि यो आफ्नो बारीको पनि भयो, आफ्नो बारीले नपुग्यो भने चाहिँ यो किनेर।
पुग्यो भने अरूको बेच्न ल्याउँदाखेरि आफूले किन्ने त्यसरी।
ए टेस्ट गरौँ है त, टेस्ट गरौँ।
रगतको लागि पनि काम गर्छ भन्छ नि त।
छाला सबैभन्दा राम्रो यो गाजरले छालाको काम गर्छ,
गाजर मात्रै खाँदा त राम्रो, गाजरको झोल मात्रै पाउँदा त झन् गजब भइहाल्यो नि त। ल मिठो छ है, मिठो छ।
झन् राम्रो नि होइन।
ल
थापा।
जसको
थापा खाजाघर, भीमफेदी गाउँपालिका, वडा नम्बर 6, जुरीखेत, ठ्याक्कै बाटैमा। बाटो यही हो, हामीले ठ्याक्क बाटोमा देखिहाल्यौँ अनि सट्ट छिरेर ल यही हो। यी हाम्रो साउनी दिदी यी छिल्दै हुनुहुन्छ, गाजर छिल्दै हुनुहुन्छ। ल भटाभट ल साथीहरू चट्ट तपाईँहरू पनि बाटो परेको बेला आएर एक गिलास चाहिँ टेस्ट गरेर जानु होला। ल फाइनल्ली यति बेला चाहिँ ठ्याक्कै भाइको घर आइपुगिसक्यो।
घर
भाइको घर यही पछाडि हो है। ल आइपुग्यो, बल्ल तल्ल आइपुग्यो। घुम्दै घुम्दै आउँदाखेरि ढिलो भयो, 2 घन्टा 2.5 घन्टाको बाटो चाहिँ लगभग हामीलाई चाहिँ 6 घन्टा लाग्यो घुम्दै घुम्दै आउँदा। यस्तै हो।
गफै 2.5 घन्टा हान्ने हो मगर्नी आमासँग।
ल त साथीहरूलाई ल आजको भिडियो यति नै। अब अर्को भिडियो चाहिँ फेरि भोलि जान्छु घुम्नलाई, अनि त्यो भिडियो चाहिँ फेरि अर्को भिडियोमा चाहिँ लिएर आउँछु है त।
भोलि
ल साथीहरू ल बाई बाई।
अब बाई, Good night.
ल।